प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जयमसिह तथा नमस्ते। आज तपाईहरुको बीचमा मैले परमेश्वरको वचन पहिलो कोरिन्थी 14 अध्यायको 26 पददेखि तल 40 पदसम्म केही वाचन गर्नेछु। यहाँ चाहिँ यसो भनेर लेखिएको छ, भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिकी वृद्धिका निम्ति गरिउन्। कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालो पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। अगमबाणी बोल्ने चाहिँ दुई अथवा तीन जना हुन् र हरेकले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। तर त्यहाँ बस्ने एकजनालाई प्रकाश आयो भने पहिलो वक्ता चाहिँ चुप रहोस्। तिमीहरू सबैले पालैसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। अगमवक्ताका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरूका सबै मण्डलीमा भएको प्रथा अनुसार स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहुन्। तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने चाहिँ तिनीहरू अधीनमा रहुन्। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आफ्ना आफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो। केही परमेश्वरको वचन तिमीहरूबाट सुरु भएको हो अथवा केही तिमीहरू मात्र यो आएको हो? कसैले आफूलाई अगमवक्ता अथवा आत्मिकी मानिस सम्झन्छ भने मैले लेखेका कुरा प्रभुको आज्ञा हो भने त्यसले स्वीकार गरोस्, तर कसैले यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिने छैन। यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। आमेन। परमेश्वरको वचन पहिलो कोरिन्थी 14 अध्यायको 26 पददेखि 40 पदसम्म सरसर्ती पढ्दा यहाँ चाहिँ सुव्यवस्थित आराधना, हामीले परमेश्वरको आराधना गर्छौँ र हामी कस्तो प्रकारको आराधक हुनुपर्छ भन्ने कुरा यहाँ प्रष्टसँग लेखेको छ। र हामी जब प्रभुको सेवामा, प्रभुको सेवा गर्नको लागि, प्रभुको आराधना गर्नको लागि भेला हुन्छौँ, तब एकसाथ भेला हुँदा हरेकसँग भजन, शिक्षा, प्रकाश, अन्य भाषा र अर्थ खोलाइ होस् भन्नाको मतलब परमेश्वरका जनहरूलाई प्रत्येकलाई परमेश्वरले विभिन्न दान वरदानले युक्त गर्नुभएको छ। त्यसमा कसैलाई शिक्षा दिने वरदान हुन्छ, कसैसँग अर्थ खोल्ने वरदान हुन्छ भने कसैलाई चङ्गाइको वरदान हुन्छ, साथसाथै कसैसँग अन्य भाषा बोल्ने वरदान पनि हुन्छ। अर्थात् कति अगमबाणी बोल्नको लागि परमेश्वरले माथिबाट नियुक्त गर्नुभएको हुन्छ। र यी सबै कुराहरू गर्दाखेरि हामीले व्यवस्थित ठिक ठिक प्रकारले र सिस्टमेटिक हिसाबले गर्नुपर्छ भनेर यहाँ सुरुको पदले भन्दछ। कसैले अन्य भाषा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजनाले समेत पालोसँग बोलुन्, एकजनाले त्यसको अर्थ खोलोस्। र कतिपल्ट मण्डलीमा अन्य भाषाको वरदान पाएका मानिसहरू हुन्छन्, तर अन्य भाषा पाएको छु भनेर मण्डलीको सभामा सबैले एकैसाथ गेड्याङ गुडुङ बोल्यो भने कतिपल्ट त्यसले भनेको के हो भन्ने कुरा पनि थाहा हुँदैन। तसर्थ त्यो पनि क्रमशः सिस्टमेटिक हिसाबले गर्नु धेरै नै बुद्धिमानी र परमेश्वरको महिमा हुने प्रकारको हुन्छ। तर अर्थ खोल्ने कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। कतिपल्ट अन्य भाषामा, जसरी पावललाई परमेश्वरले अन्य भाषा धेरै बोल्नको लागि अगुवाई गर्नुहुन्थ्यो, तर पावल एकान्तमा धेरै धेरै अन्य भाषा बोलेर परमेश्वरको महिमा गर्नुहुन्थ्यो। र हामी कतिपल्ट परमेश्वरको मण्डलीमा अन्य भाषा बोल्ने नाउँमा धेरै धेरै बोल्छौँ, तर त्यसको के अर्थ हो, के भन्न खोज्नु भएको हो, परमेश्वरले मण्डलीलाई के भन्दै हुनुहुन्छ भन्ने कुराको हामी हेक्का राख्दैनौँ। र यस्तो गोलमाल चाहिँ कतिपल्ट नभएको राम्रो हुन्छ। र त्यसै गरी यहाँ परमेश्वरको वचनले भन्दछ, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। जो परमेश्वरलाई हामीले मान्दछौँ, जो परमेश्वरलाई हामी विश्वास गर्दछौँ, जो परमेश्वरको हामी आराधना गर्दछौँ, त्यो परमेश्वर कुनै गोलमालको परमेश्वर हुनुहुन्न। र हामी त्यो परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ, शान्तिका परमेश्वर हुनुहुन्छ। र हामीले बोल्दाखेरि त्यहाँ शान्तिको महसुस होस्।
हामीले अन्य भाषा बोल्दा पनि त्यहाँ कसैको टाउको नदुखोस्, यो कुरा त्यहाँ परमेश्वरले चाहनुहुन्छ प्रियहरू। र जब हामी परमेश्वरको वचन पुरानो करारतिर फर्केर जान्छौँ, त्यहाँ मोशाले मरुभूमिमा एउटा पालमा पनि परमेश्वरको सुव्यवस्थित आराधना गर्न सकेका छन्। मोशालाई साथ दिने हारुन हुरहरू छन्, साथै यहोशूहरू त्यहाँ खडा भएका छन्, तयार भएका छन् र त्यहाँ असल प्रकारको उनीहरूले त्यस्तो मरुभूमिमा पनि प्रभुको सेवा गर्न सकेका छन्। त्यसै गरी हामी जब नोआको परिवारलाई हेर्दछौँ, नोआको जीवनलाई हेर्दछौँ, नोआको जीवन एकदमै सुव्यवस्थित आराधनामय थियो। उसको परिवारबाट भए पनि परमेश्वरको एकदमै सिस्टमेटिक आराधना भएको छ, सुव्यवस्थित र एकदमै अर्थपूर्ण आशिषपूर्ण सुव्यवस्थित आराधना भएको छ। अनि त्यसै गरी हामी अरू परमेश्वरका दासहरूको जीवनमा हेर्दछौँ, एज्राको जीवनमा हेर्दछौँ। एज्राले आफूले जुन बाइबलले शिक्षा सिकाउनुको लागि परमेश्वरले जुन दान वरदान दिनुभएको छ त्यसलाई प्रयोग गरेर उसले पनि परमेश्वरको एकदमै सुव्यवस्थित आराधना गर्नको लागि इजरायलीहरूलाई उत्साहित पारेको छ र इजरायलीहरूसँग परमेश्वरको वचन पढेर धेरै उत्साह दिन सकेको छ प्रियहरू। र अहिलेको दिन नेपालको मण्डलीमा पनि धेरै मण्डलीमा एकदमै सुव्यवस्थित आराधना भएको छ। धेरै मण्डलीले एकदमै सिस्टमेटिक आराधना गर्न सकेका छन् र नेपाल सानो देश छ र यहाँ सानो क्रिस्चियनहरूको इसाई समुदाय भए तापनि उनीहरूले एकदमै सुव्यवस्थित प्रकारको आराधना गर्न प्रयत्न जारी राखेका छन्, गरिराखेका छन्। र कतिपय मण्डलीमा सुव्यवस्थित आराधना हुँदैन, त्यहाँ कुनै किसिमको अनुशासन छैन, त्यहाँ जे शिक्षा सिकाए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने थोरैको समूह छ। र यो विशेष गरी त्यस्तो कुरा गर्दाखेरि हामीले चाहिँ परमेश्वरको महिमा गरेका हुँदैनौँ। र सुव्यवस्थित आराधना गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यो खण्डबाट भनिराख्नु भएको छ। र सन्तहरूका सबै मण्डलीमा भएको प्रथा अनुसार स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन्, तिनीहरूले बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैँ तिनीहरू अधीनमा रहन्। कोरिन्थीको मण्डलीमा स्त्रीहरू एकदमै गोलमाल गर्ने, एकदमै हल्ला फसाद गर्ने र मण्डलीमा परमेश्वरको दासले वचन बाँड्दै गर्दा त्यहाँ हल्ला फसाद गर्ने, थरीथरीका क्वेसन गर्ने र बच्चाहरूको वास्तै नगरेको भएर होला सायद त्यहाँ चाहिँ स्त्रीहरूलाई तिमीहरू चाहिँ यस्तो प्रकारको परमेश्वरको मण्डलीमा तिमीहरू चाहिँ हल्ला फसाद नगर, चुप लाग भनेर त्यहाँ पावलले एक किसिमको आज्ञा गरेका छन्, अर्थात् निर्देशन दिएका छन्। र केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आफ्ना आफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो। परमेश्वरको मण्डलीमा स्त्रीहरूलाई नै परमेश्वरले विशेष जिम्मेवारी दिनुभएको छ। परमेश्वरको वचनबाट सिकाउनुको लागि, आशिष बाँड्नको लागि, गवाही बाँड्नको लागि हो भने ठिक छ, बोल्दा कुनै आपत्ति हुँदैन। तर परमेश्वरको वचन भइराखेको छ, सुव्यवस्थित आराधना भइराखेको छ, तर कोही चाहिँ अब अन्य भाषा बोलेर भनेर हल्ला फसाद गरिदियो भने त्यहाँ परमेश्वरको सुव्यवस्थित आराधनामा बाधा होस्। तसर्थ त्यहाँ पावलले एक किसिमको सल्लाह दिन्छन्, स्त्रीहरू यस्तो प्रकारले बोल्नु हुँदैन, चुपचाप रहनुपर्छ। र यसरी परमेश्वरको सुव्यवस्थित आराधना भएको ठाउँमा एकाएक स्त्रीहरू बोल्नु अर्थात् उनीहरू कराउन चाहिँ यो स्वभावमय कुरा छैन भनेर पावलले सल्लाह दिएका छन्। के परमेश्वरको वचन तिमीहरूबाट सुरु भएको अथवा के तिमीहरू मात्र यो आए, तिमीहरूका मात्र यो आएको हो? कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेको कुरा प्रभुको आज्ञा हो भन्ने त्यसलाई स्वीकार गरोस्। परमप्रभु परमेश्वरको वचन अर्थात् प्रभुका दासहरूले पवित्र आत्माको प्रेरणामा, पवित्र आत्माको शक्ति र सामर्थ्यमा लेखेको यो परमेश्वरको वचन जीवित छ, शक्तिशाली छ र यो चाहिँ आत्मिकी वचन हो भनेर हामीले स्वीकार्नुपर्छ। र पावलले पनि त्यही कुरा भन्दछन् प्रियहरू। तर कसैले यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिनेछ। परमेश्वरको वचनको यदि हामीले वास्ता गरेनौँ भने हाम्रो पनि वास्ता नहुन सक्छ। तसर्थ यसकारण भयो अगमवाणी बोल्ने उत्कट इच्छा गर, अन्य भाषामा बोल्नेलाई मनाही नगर। परमेश्वरको जनहरू अहिलेको अवस्थामा पनि, अहिलेको समयमा पनि कोही अगमवाणी बोल्ने वरदान पाएको छ भने उसले त्यो वरदान चलाओस् र मण्डलीलाई अझ सुव्यवस्थित बनाउनको लागि कसैलाई प्रभुले अगमवाणीका शब्दहरू दिनुभयो भने त्यो प्रयोग गर्नुपर्छ, ताकि मण्डली व्यवस्थित होस्, मण्डलीमा आशिष आओस् र मण्डलीलाई अनुशासित ल्याउनको लागि त्यो अगमवक्ताका ती शब्दहरू अर्थपूर्ण होउन् भनेर प्रभुको वचनले यहाँ लेखेको छ। त्यसै गरी अन्य भाषामा बोल्नेलाई मनाइ नगर। परमेश्वरको पवित्र आत्माले नै कसैलाई अन्य भाषा बोल्नको लागि उत्प्रेरणा दियो, अर्थात् बोल्नको लागि झकझकायो, अर्थात् बोल्नै भन्यो भने बोल्नुपर्छ। र आफै चाहिँ आफ्नै प्रकारका अन्य भाषा बनाएर अनि बनावटी नौटङ्की प्रकारले अन्य भाषा बोल्नको लागि बाइबलले अनुमति दिँदैन। तर प्रभुको आत्माको अगुवाईमा अर्थात् परमेश्वरको तर्फबाट आएको दान वरदानको प्रकारले कोही अन्य भाषा बोल्छ भने त्यसलाई मनाइ पनि गर्नु हुँदैन। र अहिलेको नेपालको मण्डलीमा धेरैजनाहरू अन्य भाषा बोलेर आफ्नो आत्मिक वृद्धि गरेका छन् र उनीहरूको जीवनमा प्रभुले ठुलो आशिष दिनुभएको छ। तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। र जेसुकै गरौँ, हामी चाहे प्रभुको आराधना गरौँ, चाहे प्रभुको हामी वचनबाट पढौँ, चाहे अरू प्रकारले जे प्रभुले हामीलाई दान वरदान दिनुभएको छ त्यो सबै कुरा शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। जसरी प्रभुका जनहरू प्रेरितहरूले, हामी प्रेरितको पुस्तकमा हेर्दछौँ, धेरै प्रकारले धेरै असल प्रकारले सुव्यवस्थित आराधना गरेका छन्। र उनीहरूको जीवनमा जब प्रार्थना गर्दथे, जब त्यहाँ आराधना गर्थ्यो र एकदमै कम्प हुन्थ्यो, धेरै किसिमको त्यहाँ आशिष आउँथ्यो, रोगी बिरामीहरू चङ्गाइ हुन्थे, प्रभु नपाएका मानिसहरूलाई प्रभु पाउनको लागि घुँडा टेक्थे। यस्तो आशिष मण्डली इतिहासमा हामी देख्न पाउँदछौँ। र प्रियहरू, अहिलेको नेपालको परिप्रेक्ष्यमा है कतिपल्ट झुटा शिक्षाहरूले गर्दा अथवा कतिपल्ट हाम्रा आफ्नै फिलोसफीहरूले गर्दा हाम्रो मण्डलीमा सुव्यवस्थित आराधनाको लागि बाधक भएको छ। र परमेश्वरका जनहरू अब जे गरे पनि हुन्छ भन्ने कतिपय छन्, तर त्यो होइन। परमेश्वरको वचनले भन्दछ, तिमीहरूको परिवारबाट सुव्यवस्थित परमेश्वरको आराधना होस्, तपाईँहरूको मण्डली सुव्यवस्थित आराधना गर्ने मण्डली होस् र तपाईँको जीवनबाट पनि प्रभुको सुव्यवस्थित आराधना होस्। जसरी यूहन्ना 4 अध्यायको 24 पदले भन्दछ, प्रभुका आराधकहरूले आत्मा र सत्यतामा सही प्रकारले आराधना गर्नुपर्छ भनेर त्यहाँ वचनमा लेखेको छ। र तसर्थ प्रियहरू, म तपाईँहरूलाई आज एउटा चुनौतीको शब्द भन्न चाहन्छु। तपाईँ र मेरो जीवनबाट के प्रभुको सुव्यवस्थित आराधना भएको छ? के तपाईँ र मेरो परिवारले हाम्रो परिवारबाट सुव्यवस्थित आराधना गरेका छौँ? सिस्टमेटिक हिसाबले के हामी आराधना गर्न भ्याएका छौँ? के हाम्रो मण्डली गोलमालको मण्डली जस्तो हल्ला फसाद गर्ने, अनुशासनविहीन सुव्यवस्थित आराधना नगर्ने मण्डली जस्तो त भएको छैन? यदि त्यसो हो भने हामीले आजैदेखि हाम्रो परिवारबाट, हाम्रो व्यक्तिगत जीवनबाट, हाम्रो मण्डलीबाट प्रभुको सुव्यवस्थित आराधना गर्नको लागि, प्रभुको महिमा गर्नको लागि हामी प्रभुसँग प्रार्थना गरौँ। हे प्रभु, हाम्रो मण्डलीमा सुव्यवस्थित आराधना हुन सकोस्, मेरो परिवारमा तपाईँको सुव्यवस्थित आराधना गर्नको लागि हामीलाई सहायता गर्नुहोस् र मेरो जीवन तपाईँको सुव्यवस्थित आराधना गर्ने जीवन होस् भनेर हामी प्रार्थना गरौँ। अवश्य पनि हाम्रो प्रार्थना प्रभुले सुन्नुहुनेछ, हामीलाई जवाफ दिनुहुनेछ र हामीले कसरी हाम्रो व्यक्तिगत जीवनबाट सुव्यवस्थित आराधना गर्नुपर्छ र हाम्रो परिवारबाट कसरी सुव्यवस्थित आराधना गर्नुपर्छ र त्यसै गरी हाम्रो मण्डलीमा कसरी सुव्यवस्थित आराधना गर्नुपर्छ भनेर प्रभुले सिकाउनुहुनेछ। र प्रभुसँग हामी माग्यौँ भने प्रभुले दिनुहुनेछ। र त्यही नेपालको मण्डली, कुनै पनि मण्डलीमा गोलमाल नहोस्, कुनै पनि मण्डली अव्यवस्थित आराधना गर्ने मण्डली नहोस् र सबै मण्डली सुव्यवस्थित प्रकारको होस्। र यो गर्नु छ त तपाईँ र मबाट सुरु गरौँ र प्रभुले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, आजको यो वचन पढाइमा प्रभुले हामीलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई जयमसीह।